पूजा भुसाल। आज हामी वरिष्ठ समाजसेवी कृष्णबहादुर साहू श्रेष्ठसँगको अन्तरङ्ग संवाद पेश गर्दैछौँ।
विश्वभर छरिएका मेरो प्यारा छोराछोरीहरूले नेपाल अहिले सङ्कटमा छन्। नेपाललाई चाहिँ जसै भने माया गरिदिनु।
यो संवादको श्रृङ्खलालाई सूचक प्रकाशनका अध्यक्ष श्री दीपक भेटवालज्यूले अघि बढाउनुहुनेछ। यो अन्तरङ्ग संवादलाई सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यो च्यानललाई हेरेर like, share, comment and subscribe गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्ते।
म दीपक भेटवाल दीपसागरको आजको यस अन्तरङ्ग कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम वरिष्ठ समाजसेवी कृष्णबहादुर साहू श्रेष्ठसँग गरिएको कुराकानी म यहाँहरूका बिचमा प्रस्तुत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ। यहाँको जन्म कहिले र कहाँ भयो?
मेरो जन्म चाहिँ खास धादिङ जिल्लाको बुढाथुम गाविसमा जन्मेको हुँ। 1997 साल वैशाख 16 गते हो। जन्मक्षेत्र धादिङ भए तापनि कर्मक्षेत्र मेरो काठमाडौँमा पर्यो। काठमाडौँको नयाँ बजारमा बस्दै आएको छु। त्यसबाट अहिले आएर त्यहाँबाट पनि बसाइ सरेर अहिले सामाखुसीमा आएर बस्दैछु।
आएर कुन पेसा व्यवसायमा लाग्नुभयो र कहिलेदेखि लाग्नुभयो?
मेरो खास जीवन र संस्कृति चित्र सम्बन्धी हो मेरो जीवन। चित्र सम्बन्धी लागौँ भनेर लागेको थिएँ, तर चित्र सम्बन्धी लाग्ने काममा बिचमा चाहिँ बिथोल्न पुग्यो र त्यसका चित्रकारी क्षेत्र छोडेर अनि व्यापार के अरे जागिर क्षेत्रमा लागेँ। जागिर क्षेत्रमा लाग्दा लाग्दा पछिबाट जागिर पनि कति 20-25 वर्ष काम गरेँ। काम गरिसकेपछि पछिबाट चाहिँ समाजसेवा धार्मिक क्षेत्रमा लाग्नुपर्ने बाध्यता पर्यो। अथवा मेरो मनसाय पनि त्यसैमा लागेको हुनाले धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, साहित्यिक क्षेत्र यो तिनैवटा विधामा मैले चाहिँ अहिलेसम्म दिलो ज्यानले काम गर्दै गएँ। अहिले काम गर्दै जाँदाखेरि जागिर खाएर माथि इमान्दारीपूर्वक काम गरेर धेरै मैले काम दुःख सुख गरेँ। धेरै गाउँघर पनि मैले धेरै चाडेँ। 75 जिल्लामा 72 जिल्ला त मैले घुमिसकेको छु। त्यो काम गरिसकेपछि अहिले म जागिर क्षेत्रबाट छोडेर अहिले म सामाजिक क्षेत्र, धार्मिक क्षेत्र र साहित्यिक क्षेत्रमा लागेको छु। सामाजिक क्षेत्रमा लागेर मेरो जीवनमा के भने अरूको उपकार गर्नु नै सबैभन्दा ठुलो धर्म हो भन्ने मैले बुझेको हुनाले समाज क्षेत्रमा लागेको छु। अहिले समाज क्षेत्रमा लागेको अहिले करिब 60 वर्ष भयो। यस पिरियडमा मैले धेरै दुःख हन्डर ठक्कर खाएँ। अहिलेसम्म एक पैसा अरूसँग लिएर काम गरेको पनि छैन, दिने बाहेक लिने मैले काम गरेको पनि छैन। यसबाट चाहिँ अब के अरे समाजसेवा गर्नु नै सबैभन्दा ठुलो उत्तम कार्य हो भन्ने सम्झेको हुनाले मरणोपरान्तसम्म पनि यही काम गर्दै जाउँ भन्ने मेरो इच्छा छ। त्यही अनुसारमा काम गरेको छ। अहिले 6 दशक भइसक्यो काम गरेको। अहिले पुरस्कार, मान मर्यादा, सम्मान अनि अभिलेखालय सम्बन्धी कुराहरू काम मैले धेरै पत्रिका, सम्मान पत्र, कृति पत्र, कदर पत्र मैले पाइसकेको छु। र त्यो पाइसके अनुसारको काम मैले चाहिँ गर्दै गरिरहेको छु। यस समयमा यो जति पुरस्कारहरू अहिले मैले संस्थाहरू गर्ने हो भने चाहिँ 40वटा जति संस्थामा मैले काम गर्दै गरेको छु, इन्भल्भ भएर त्यसमा लागि परेर मैले काम गरेको छु। त्यसबाट मैले दिनुबाहेक मैले लिने काम के गरेको छैन र अरूलाई सेवा गर्नु नै ठुलो धर्म भन्ने सम्झेर मैले अहिलेसम्म अरूको भलाइको लागि काम गरेकोमा यसैमा मैले ठुलो सन्तुष्ट छु। मेरो जीवन यसमा अर्पण गर्न सकौँ, सबै दाजुभाइहरू सेवा गरेर म मर्न पाऊँ, मैले कुनै धन कमाएर जाउँला भन्ने मेरो इच्छा होइन, सबैले सेवा गरेर मर्न पाऊँ भन्ने मेरो अन्तिम इच्छा हो। त्यही भएर सेवा गर्दैछु। त्यति।
वरिष्ठ समाजसेवीका रूपमा परिचित हुनुहुन्छ, कस्ता उद्देश्य बोकेका सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
मैले समाजसेवाको कार्यक्रममा लागेको हुनाले रेडक्रस समाजसेवी, रेडक्रस कार्यालय पनि मैले काम गरिसकेको छु। त्यस्तै परोपकार सम्बन्धी कार्यक्रममा पनि काम गरेको छु। शिक्षा सम्बन्धी काममा पनि 5-6वटा संस्थाको संस्थापक भएर मैले काम गरिरहेको छु। र साहित्य क्षेत्रमा मैले के लाग्यो भने साहित्यिक क्षेत्रको मान्छेहरूले पनि दुःख धेरै गर्ने, लेख धेरै गर्नुपर्ने, पैसा पनि खर्च गर्नुपर्ने, तर त्यसको लागि चाहिँ गरे अनुसारको उनीहरूले केही उपलब्धि प्राप्त नगरेको देख्दा माया लागेर त्यस्ता चाहिँ समाजसेवी सर्जकहरूलाई, साहित्यकारहरूलाई माथि उठाउँ कि भन्ने उद्देश्यले त्यसको लागि पनि साहित्य सेवा गरेर उनीहरू उठाउने काम पनि मैले गर्दैछु। सक्दो उनीहरूको सेवा गरौँला भन्ने मेरो अन्तिम इच्छा पनि त्यो पनि छ।
सामाजिक क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। नेपालको राजनीतिलाई, राष्ट्रिय राजनीतिलाई यहाँले कसरी हेर्नुभएको छ?
राष्ट्रिय राजनीतिलाई कुरा गरौँ भनेदेखि अब कुरा धेरै छ। राणाहरूको क्षेत्रहरूलाई राणाहरूलाई माथि उठाउने काम मात्रै गरियो, तर चाहिँ जनता समस्याहरूलाई हेर्नुपर्छ भन्ने कुरा चाहिँ वास्ता गरेन। जस्तो कि अब शिक्षा धेरै गयो भने राणा शासकलाई ढाल्ला कि भन्ने डर पनि हुने, राम्रो के अरे राणा शासनले आफ्नै आफ्नै राणाको लागि मात्रै धेरै काम गर्ने, अरूको लागि काम नगर्ने, माथि उठ्ला भन्ने डरले गर्दा काम नगर्ने हुँदाखेरि त्यो कारणले गर्दा जनता चित्त बुझेन। चित्त नबुझेको राणा कालमा पनि ढल्नुपर्ने बाध्यता हुनु गयो। त्यस्तै अब प्रजातन्त्र भन्यो, प्रजातन्त्रको हिसाबले चाहिँ गयो, प्रजातन्त्र सकेर चाहिँ पञ्चायत गयो, प्रजातन्त्र पनि गयो। अहिले चाहिँ गणतन्त्र आयो। गणतन्त्र आएको भए तापनि गणतन्त्र आयो त सबैले बलिदान गरेर, गाउँका जनताहरूले आफ्नो बलिदान गरेर गणतन्त्र ल्याए। गणतन्त्र ल्याए अनुसारको बलिदान गरेको चाहिँ सबै जनताहरूलाई चाहिँ सेवा गरेको देखिँदैन। उनीहरूको कति पिर मर्को परेको देख्छु, कति उनीहरू गुनासो आइरहेछ। उनीहरूले जिउ ज्यान दिएर बलिदान आफ्नो जिउ ज्यान बलिदान गरेर गणतन्त्र माथि उठाएपछि उनीहरूले पनि के हेर्नुपर्ने कर्तव्य हो। तर सर्व समाज सरकारले हेरेको देखिँदैन। त्यो गर्नु चाहिँ नि गणतन्त्रप्रतिको अवहेलना हो, जनताप्रति अवहेलना हो।
पञ्चायत ठिक कि अहिलेको व्यवस्था ठिक हजुरको अनुभवमा?
अहिलेको व्यवस्था अनुसारको स्वतन्त्र पाएको हिसाबले चाहिँ अहिलेको व्यवस्था ठिक हो। तर पञ्चायत व्यवस्थामा जति कानुनी शासन पञ्चायत व्यवस्थाको राम्रो राम्रो काम चाहिँ अहिले गरेको चाहिँ अहिले चाहिँ देखिँदैन। त्यो कुरा चाहिँ मैले अहिले प्रष्ट रूपमा भनिहालेँ। जति पञ्चायत कालमा चाहिँ कानुनी व्यवस्था सबैले मान्छे सबैलाई चाहिँ सबै हेरविचार जति भएको छ, जति राम्रो चाहिँ कानुनी व्यवस्था भएको छ, अहिले चाहिँ त्यसरी कानुनी व्यवस्था भएको चाहिँ देखिँदैन।
तपाईँले देखेको र भोगेको व्यवस्थाहरूमध्ये तपाईँलाई सबैभन्दा उत्तम लागेको कुन चाहिँ व्यवस्था हो?
सबैभन्दा राम्रो व्यवस्था भन्नु त अब अहिलेसम्म व्यवस्था राम्रो भन्नु त अब सरकारबाट प्रयास गरेको मात्र गरेको धेरै छन्। गरे अनुसारको चाहिँ सन्तोषपूर्ण काम चाहिँ भएको छैन। काम त धेरै गरेका छन्, सन्तोषपूर्ण काम चाहिँ भएको छैन। पहिले पहिले राजनीतिक काल पञ्चायत काल पनि धेरै भयो। पञ्चायत काल भएर पनि काम त गरियो, तर जनताले त्यतिको पञ्चायत काल भए तापनि कानुन अनुसारको सबैले सेवा चाहिँ पाए। त जति हुनुपर्ने सुधारहरू त्यतिको हुन सकेको देखिँदैन। र पार्टीको मान्छे भयो भनेदेखि जति पनि काम सेवा गर्ने, जति जे पनि काम गर्ने, जे पनि सेवा पुऱ्याउने, अरू अरू पार्टीको मान्छेले भयो भनेदेखि त्यतिको माथिल्लो स्तरमा उठोस् भन्ने चाहिँ भावना नराखेर सेवा गरेको हुनाले अलिकति चित्त दुखाइ छ।
जीवनको धेरै समय समाजसेवामा खटिनुभयो।
समय खटिनु।
परिवारका सदस्यहरूको अवस्था चाहिँ के छ? छोरा, नाति, बुहारी?
ए समाजसेवामा धेरै लागेँ, दुःख धेरै पार गरियो। अहिले मेरो घर परिवार पनि एउटा शाकाहारीको रूपमा चाहिँ काम गरेर हुन्छ। म धार्मिक लाइनको मान्छे हुनाले सबै शाकाहारी परिवार भएको हुनाले छोराहरू कोही चाहिँ नि जर्मनमा छन्, कोही यहीँ समाजसेवामा योगामा लागेका छन्, समाजसेवामा काम पनि गरिरहेका छन्। अहिले हामीले चाहिँ भगवान् समाजसेवा गरेको नामले भनौँ या अब भगवान्को कृपा भनौँ, अहिले मेरो परिवारमा सबै कुरा सन्तोष छन्। भाइ बुहारी छोराहरू बुहारीहरू अब सबै मेलमिलाप छन्। बुहारी पनि उस्तै, छोराहरू पनि राम्रै छन्, सबै राम्रै छन्। अहिलेसम्म मिलेर बसेका छौँ। अहिलेसम्म अहिले आफ्नो परिवार राम्रोसँग सञ्चालन गर्न सकेकोमा मलाई धेरै सन्तुष्ट छु।
हजुरको परिवारका सदस्य जर्मनीमा पनि छन्।
छन्।
यो भिडियो जर्मनीमा बस्ने धेरै नेपालीहरूले हेर्नुहुन्छ। अब जर्मनमा बस्ने आम नेपालीहरूलाई तपाईँको सन्देश के छ?
मैले चाहिँ जर्मनमा बस्ने, जर्मनमा प्रायः गरेर बेल्जियममा धेरै नेपालीहरू छन्।
बेल्जियम छुट्टै देश हो।
छुट्टै देश हो। जर्मन भन्नाले छुट्टै युरोपभित्रै पर्छन्, युरोपभित्रै पर्ने देश हो। त्यहाँ बस्ने नेपालीहरूलाई म के सन्देश दिन्छु भने यता र दुःख सुख गरेर काम गर्न गएर पैसा डलर कमाउने मात्रै काम नहोस्, त्यसबाट नेपालीहरूलाई कसरी फाइदा होला, देशलाई कसरी फाइदा होला भन्ने कुरा पनि सोचेर देशको इज्जत राखेर आफ्नो आमाबाउको धर्म पनि नष्ट नहुने गरेर पैसा कमाउनुको साथै केही नेपालीहरूलाई पनि सेवा गरोस् भन्ने चाहिँ म चाहन्छु। जर्मन बस्ने मान्छे होइन, यो अन्तर्राष्ट्रिय क्षेत्रमा बस्ने नेपालीहरूले पनि एउटा संस्था खोलेर, एउटा नेपालीहरूको एउटा संस्था खोलेर केही चाहिँ चन्दा सङ्कलन गरेर यहाँ नेपालीहरूले जस्तो ध्रुव सन्तोष उनीहरूले काम गरे जस्तै नै सबै पैसा उठाएर नेपालीहरूको सेवा गर्न सकिन्छ, जे पनि काम गर्न सकिन्छ। यो त हाम्रो नेपालीहरू विदेश गएर बसे तापनि एकै सङ्गठन भएर एकै ढिक्का बनेर नेपालीहरूको सेवाको लागि भने एउटा फन्ड कलेक्सन गरेर त्यो पैसाबाट चाहिँ नेपालीहरूको दुःख दरिद्र, भोकमरीमा परेका, खोलाले बगाएका, भूकम्पमा परेका यिनीहरू मान्छेहरूलाई चाहिँ त्यो पैसा सङ्कलन गरेर केही चाहिँ सेवा गर्ने गरेको खण्डमा नेपालीहरूले धेरै सराहना पनि गरेको छ, धर्म पनि त्यही हो, त्यसो गरोस् भन्ने म चाहन्छु।
अब अन्त बस्ने नेपालीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? अमेरिका, जापान, कोरिया, गल्फ कन्ट्रीहरूमा बस्ने नेपालीहरूलाई?
अरू देशमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूले पनि धेरै जसोले त्यहाँको एउटा संस्था खोलेर फन्डको क्रिएसन गरेर केही सेवा गर्नुभएको पनि छ। त्यति मात्रै होइन, सबै देशका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूले कि फन्ड कलेक्सन गरेर नेपालीहरूलाई कसरी सेवा हुन्छ, कसरी अन्यायबाट बचाउन सकिन्छ, के गरेर सेवा गर्न सकिन्छ भनेर एउटा फन्ड कलेक्सन गरेर आपद विपद परेकोले हेर्न सक्यो भने विदेश नेपाली दाजुभाइ भएर विदेश गएर बसे तापनि उनीहरूले काम गरेको सार्थक भएको ठान्दछु। विश्वभर छरिएका मेरो प्यारा छोराछोरीहरूले नेपाल अहिले सङ्कटमा छन्, नेपाललाई चाहिँ जसै भने माया गरिदिनु।
विदेशमा नेपालीहरू के काम गर्छन् होला तपाईँको विचारमा, अनुमानमा?
विदेशमा गएर त्यहाँ काम गर्ने मान्छेहरू त अब यो भन्दा सबै धेरै जस्तो चाहिँ जसुकै काम पनि विदेशमा यो काम ठुलो यो सानो भन्ने हुँदैन, जे काम पनि गर्नुहुन्छ। तर जे काम गरेर पनि नेपाललाई चाहिँ नेपाललाई नराम्रो हुने किसिमले, नेपालीहरूलाई चाहिँ हेलो त हुने किसिमले काम नगरियोस्। जे काम गरे तापनि नेपालको इज्जत पनि रहोस्, उनीहरूको धर्म पनि रहोस्, उनीहरूले दिएको पैसाले नेपालीहरूको केही सेवा गर्नु पनि सकियोस्, त्यही भन्छ।
सन् 2020लाई सरकारले पर्यटन वर्ष घोषणा गरेको छ। अब विश्वभरिका नेपालीहरूले यो पर्यटन वर्ष सफल बनाउन के भूमिका खेल्नु पर्ला?
विश्वभरका जनताहरूले चाहिँ पर्यटन वर्ष मनाउनको लागि त्यहाँ भए जानेका मान्छेहरूलाई, चिनेका इष्टमित्र साथीभाइहरूलाई, सबैहरूलाई चाहिँ नेपालमा गएर चाहिँ नेपालको चाहिँ संस्कृतिहरू, नेपालको चाहिँ जस्तो रारा प्रकृतिहरू, हिमालहरू, यहाँको चाहिँ संस्कार संस्कृतिहरूलाई, मन्दिर मठ मन्दिरहरूलाई हेर्न जाओस्। जुन जुन जाँदाखेरि त्यहाँको आएको आम्दानीबाट नेपालको सेवा पनि के होस्, नेपालको राम्रो पनि होस्, नेपाल पनि चिनियोस् पनि भन्न म चाहन्छु।
धर्म पुनर्स्थापना गर्नुपर्छ भनेर केही मानिसहरू सक्रिय भइरहेको अवस्था छ। अब के नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने विषयमा तपाईँको के छ विचार?
मेरो विचारमा अब हिन्दूहरू नेपाल र चाहिँ इन्डियामा हिन्दूहरू अहिले 85% हिन्दूहरू छन्, तर हिन्दूहरूको देशलाई राम्रो होस् भन्ने चाहिँ राजनीतिकहरूले चाहिँ धेरै हेरविचार गर्नुपर्ने ठाउँमा नगरेको चाहिँ देखिएको छ। त्यस कारण यहाँ धार्मिक धर्मप्रेमीहरू, सज्जनहरू, भक्तजनहरू सबै चाहिँ चिरिएका छन्। त्यस कारण यो जुन यो चाहिँ धर्मसापेक्ष होस् भन्ने चाहन्छन्, तर धर्मनिरपेक्ष भएकोमा साह्रै दुखित छन्। त्यस कारण त्यस्तो चाहिँ सबै नभइकन सबै नेपालीहरूले चाहिँ चित्त बुझ्दो हुने किसिमले, धार्मिक प्रेमीहरूलाई चित्त नदुखाउने किसिमले केही चाहिँ धर्म रक्षा होस् भन्ने म चाहन्छु।
तपाईँको विचारमा पुनः नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने हो, एक शब्दमा भनिदिनुहोस् न, हो कि होइन?
नेपाललाई चाहिँ अब हिन्दू राष्ट्र भन्नाले हुन त हरेक कुरा समेटिन्छ। हिन्दू राष्ट्र भन्नाले हिन्दू मात्र होइन, बौद्धहरू पनि छन्, बौद्ध राष्ट्र पनि छन्, हिन्दू मात्र होइन। म बौद्ध राष्ट्र पनि बनोस्, हिन्दू राष्ट्र पनि बनोस् भन्ने म चाहन्छु।
सामाजिक जीवनमा जुन कार्यहरू गर्नुभयो त्यसरी नै राजनीतिक जीवनमा लाग्नु भएन कहिले?
राजनीतिक जीवनमा प्रायः म लाग्न त्यति चाहन्न, किनभने सामाजिक सेवामा भने शुद्ध सामाजिक सेवा हुन्छ, धर्मको कुरा हुन्छ। राजनीतिक क्षेत्रमा चाहिँ नि हरेक कुरा मिश्रित हुन्छ। त्यहाँ यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भन्ने हुँदैन। आफूलाई कसरी हुन्छ फाइदा, कसरी हुन्छ आफ्नो राजनीति माथि होला, कसरी पार्टी बलियो होला भन्ने तिर्कोमा धेरै लाग्ने हुनाले मैले जति धार्मिक सेवा र सामाजिक सेवा गर्दाखेरि मैले सन्तुष्ट छु, त्यति राजनीतिक सेवाको काम गराएपछि मैले सन्तुष्ट छैन।
देशलाई विकासको चरम उत्कर्षमा पुर्याउन अहिले अस्तित्वमा भएका राजनीतिक दल र राजनीतिक नेतृत्वले के कस्ता कामहरू गर्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई, र तपाईँ नेताहरूलाई कस्तो किसिमको सुझाव दिनुहुन्छ?
हुन त अहिलेको नेताहरू अब भाषण गर्नमा चाहिँ नि असाध्यै नै सिपालु छन्। नेपाल यसो गर्छु उसो गर्छु भनेर भन्ने जति उहाँले भाषण गर्नुभएको छ त्यही अनुसारको काम भइरहेको छैन। त्यस कारण त्यो मान्छेलाई चाहिँ बोलीले होइन कि काम गरेर देखाओस्, सक्छ काम गरेर देखाओस् भन्ने म चाहन्छु।
आजको कार्यक्रममा आइदिनु भयो र आफ्ना विचारहरू यहाँ श्रोताहरूका बिचमा प्रस्तुत गरिदिनु भयो, त्यसको लागि म यहाँलाई आभार प्रकट गर्न चाहन्छु। अन्तमा यहाँको केही भनाइ छ कि?
विश्वमा अहिले जति नै छरेका मेरा प्रिय चाहिँ साथीभाइहरू, दिदीबहिनीहरू, छोराछोरीहरू, जे जति मेरो परिवारका सम्बन्धित नातेदारहरू पनि जो बाहिर छन्, बाहिर धेरै छन्, सबै देशमा छन्, अस्ट्रेलिया, अमेरिका, जर्मन, अन्त जापानमा पनि धेरै मान्छे छन्। र उनीहरूले के भने नेपालीहरूलाई जसरी हुन्छ माया ममता गर्नुको लागि, नेपालीहरूले कसरी सेवा गर्नुको लागि, नेपाल यस्तो राम्रो छ, राम्रोसँग नेपालीहरूले सेवा गरून्, नेपालीहरूले सोझा सिधा छन्, उनीहरूले सेवा गरून् भन्ने चाहिँ नि सेवा गर्न सकोस् भनेर सबै एक सङ्गठन भएर चाहिँ काम गरियोस्। सबैले नेपालीहरूको चाहिँ नि संस्कृति, नेपालीहरूको दुखेसोहरू चाहिँ उनीहरूको विषयमा सोचेर सबैले सेवा गरून्, सबैले माया गरून्, सबैले प्रचार प्रसार गरून्, पर्यटनहरू व्यवसाय राम्रो फस्टाउन्, धार्मिक कुराहरू फस्टाउन्, नेपालीहरू सबैले सुखी रहन्, आनन्दपूर्वक रहन सकुन्, न्यायपूर्ण हुन सकुन्, कसैले अन्याय गरेर थिचोमिचो गरेको हेर्न नपरोस्।
आदरणीय श्रोताबिन, आज हामीले वरिष्ठ समाजसेवी कृष्णबहादुर साहू श्रेष्ठसँग यहाँहरूका बिचमा अन्तरङ्ग कुराकानी प्रस्तुत गऱ्यौँ। तपाईँहरू विश्वको कुनै पनि ठाउँमा रहेर यो कार्यक्रमलाई हेरिरहनु भएको छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पठाएर र आवश्यक सल्लाह र सुझाव दिएर सहयोग गरिदिनु होला। र तपाईँहरूले यो कार्यक्रम कुन ठाउँ र कुन मुलुकबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई लेखेर सहयोग गरिदिनु होला, आवश्यक सल्लाह र सुझाव दिनुहोला। हस्त नमस्कार।
दर्शकबिन, आजको अन्तर्वार्ता हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त धन्यवाद।